थाहा छैन। बोलाउने नाम होला नि।
आमा।
बिहा हुँदा कसरी भएको थियो? भागेर आउनुभयो कि?
सुरु सुरु हिँडेर आएँ।
हाम्रो जेठा बुवालाई चाहिँ सुरुमा कहाँ भेट्नुभयो?
सुरुमा त त्यही बाटा हिँड्दा डुल्दा अब भेट भयो।
कहाँ, कुन ठाउँ?
त्यही अलचौरा हो।
अलचौरामा?
अलचौरा दिदी कहाँ?
दिदी कहाँ हो।
ए, अलचौरा दिदी कहाँ बाटा हिँड्दा सुरु सुरु भेट भयो, अनि आउनुभयो लुख्रु लुख्रु।
लुख्रु लुख्रु पछि पछि आएँ। पछि पछि लुख्रु लुख्रु आएँ।
हो र? सबैलाई नमस्कार है। म अहिले मेरो गाउँमा आएको छु, अर्घाखाँची बाँगी पलासपाटामा। यो चाहिँ मेरो घर हो, ठ्याक्क म मेरै घरमा छु। अब उहाँ चाहिँ मेरो जेठी आमा हुनुहुन्छ। उहाँको घर चाहिँ ठ्याक्कै मेरा घरभन्दा मुनतिर पर्छ, यहीँ मुनतिर। उहाँको अब नाम के हो ल भन्नु त, नाम के हो आमा?
मेरो नाम सावित्रा हो।
सावित्रा महतो उहाँको नाम होइन। कति वर्षको हुनुभयो अहिले?
61।
61 वर्षको हुनुभयो है। घरमा को को हुनुहुन्छ?
थुप्रै छन्, दुईटी नाति नातिनी, छोरो, बुवा, दुईटी बुहारी।
ए, नाति नातिनी खेलाएर बस्नुभएको छ घरमा?
खेलाउनु त बरोबर, के गर्नु त, नखेलाएर
हो है। गाई बाख्रा भैँसी कतिवटा छन्?
गाई बाख्रा, गाई एउटो, भैँसी तिनटा, बाख्रा 22, 21वटा, 22वटा।
22वटा बाख्रा पाल्नुभएको छ?
थुप्रै छन्।
ओहो, थुप्रै डिया पाल्नुभएको छ।
बेर भयो, नाम्ला जुरा छोपिछु, कत्न रुखा गएर झुन्डेर घाँस काटेर ल्याउने हो। अब के गर्ने, अहिले त बुढाबुढी हिँड्न पर्यो।
कहाँ अब घाँस काट्न जाँदै हुनुहुन्छ नाम्लो हँसिया लिएर?
नाम्लो हँसिया सबै बोकेर जान पर्यो। के गर्ने, चाहियो।
कहाँ जान लाग्नु त घाँस काट्न?
घाँस काट्न अस्ति परौदी बनाउँदी, खरेनौदी, जता हुन्छ भेटिन्छ उतै काट्ने हो।
ल ल, राम्रोसँग काट्नु होला। धेरै धेरै दुःख नगर्नु। अब त छोराबुहारीले गर्नुहुन्छ र अलिअलि दुःख गर्न सकेको।
छोराबुहारीले त गर्लान् गर्न त, अब के गर्ने, आफूलाई पनि चाहियो।
हो।
दुःख गर्न पर्यो।
अब बुढेसकालमा पनि अब मनले मान्दैन खाली बस्न है।
खाली बस्न मनले मानेन।
हजुर, हजुर।
अब गर्न पर्यो, के गर्ने, खाना पर्यो, अलिअलि अनि गरेर लखरा लुखुरी त गर्न पर्यो।
ल ल, हुन्छ, धेरै दुःख नगर्नु, जति सक्नुहुन्छ त्यति काट्नु होला।
त्यही जति
नसके छोरा बुहारीहरूलाई भन्ने त हो नि, ल काटिदियो भनेर काटिदिइहाल्नुहुन्छ नि।
पछि पछि लिएर आइसु गर, काटी चाहिँ भने रुखा चढ्न सक्दिनँ भनेर।
ए, बुहारीलाई पनि ल्याउनु भएको छ? ल, उहाँले काटिदिइहाल्नुहुन्छ नि। यसरी गर, उसरी गर भनेर लगाइदिनु त हो नि, गरिहाल्नुहुन्छ नि। गर्नुहुन्छ है। ल, गर्न परिहाल्यो नि। ल, राम्रोसँग जानु है त।
ल, राम।
पुल झुलङ्गे पुल रहेको छ, एकदमै राम्रो पुल रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। लामो पुल रहेको छ ओह्रदेखि परसम्म। यहाँ मेरा साथी दाईहरू हुनुहुन्छ ठ्याक्क। यहाँ चाहिँ म छु। हामी झुलङ्गे पुलबाट यहाँ टारी जाँदैछौँ ठ्याक्क। यो चाहिँ झुलङ्गे पुल मजाले हल्लेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। सानोमा हामी यहाँ दह्रो आएर खेल्ने, दह्रो झुल्ने, बिचमा बस्ने, एउटाले परबाट हल्लाउने, खुब रमाइलो गऱ्यो यहाँनिर। हामी चाहिँ भोट हाल्न जाँदैछौँ यहाँ भडारामाथि। हाम्रो यो हाम्रो गाउँकै ठ्याक्क म नि यहाँ छु ल। अब म ससुराल जाँदैछु ठ्याक्क लागेर। यो हाम्रो घर हो। यी यता यहाँ बुढीले यहाँ चप्पल लाउँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँ भाउजूले यहाँ सानो छोरीलाई चाहिँ टिकी लगाउँदै हुनुहुन्छ। ऊ यता यसले चाहिँ चप्पल लाउँदैछ। म चाहिँ लगभग रेडी नै परेँ, अब ठ्याक्क जान्छु। म यहाँ अहिले मालारानीको यो मन्दिरमा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यो अगाडिको एकदमै सुन्दर गेट रहेको छ। ठ्याक्क यो लुक्स हेर्न सक्नुहुनेछ। पछाडिको मन्दिरको डेकोरेसन एकदमै राम्रो रहेको छ। तलदेखि माथिसम्म सर्लक्क एकदमै सुन्दर रहेको छ। यो हेर्न सक्नुहुन्छ होइन। यतातिर पनि र यतातिर पनि अर्को यहाँ निर्माण कार्य भइरहेको छ, बन्दै भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुनेछ ढुङ्गाको मूर्ति रहेको छ। ट्याक्क मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओ माथि गएर दर्शन गरेर आउँदैछिन् आमा छोरी। आउको छिटो, छोरीलाई त नखोल्दै नै हुन्छ। ल म जुत्ता खोलेर माथि दर्शन गर्न जाँदैछु। ठ्याक्क तपाईँलाई अब माथि लगेरै देखाइदिनेछु। ठ्याक्क यहाँनिर जुत्ता चप्पल त राख्नु होला भनेको छ होइन। ठ्याक्क यहाँनिर हेर्न सक्नुहुनेछ हाम्रो शिवजी हेर्न सक्नुहुन्छ, एकदमै राम्रो। जय भोलेनाथ की। ठ्याक्क अब यहाँ माथि मन्दिर भयो। यहाँनिर हेर्न सक्नुहुनेछ घेराको लेख पर्यटकीय पूर्वाधार मालारानी मन्दिर स्थापना 1862, सञ्चालक समितिको 2071 श्रावणदेखि हालसम्म कार्यालय पदाधिकारीहरूको नामावली दण्डपानी खनाल त्यो रहेको छ। यतातिर हाम्रो माताजी हुनुहुन्छ, यहाँ ठ्याक्क लागेर दुर्गा माको फोटो छ। जय भगवानजी की। दुर्गा माको दर्शन गर्ने होइन। यहाँनिर यो पारीतिर पनि राम्रो डेकोरेसन गरेर बनाउँदैछ। पारीतिर पानीको टङ्की होला सायद। यहाँनिर दुर्गा माको छ ठ्याक्क मूर्ति हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सिन रहेको छ। अब तपाईँहरूलाई माथि लगेर जान्छु म। यो हाम्रो छोरी, सानो छोरी, उनी चाहिँ गइहाल्यो। छोरी मन्दिरमा आएको ठ्याक्क ल म माथि आइपुगेँ। यहाँनिर हाम्रा दुईवटा शेर बाघ ठ्याक्क यहाँ पनि। वरिपरिको सेट्ट देखाइदिन्छु तपाईँहरूलाई। यताबाट ठ्याक्क मन्दिरको वरिपरि दर्शन गर्ने। जय भगवान, जय भगवान। ऊ हाम्रा बजरङबली, ऊ आउनुहुन्छ हनुमानजी कि ठ्याक्क। यहाँ हाम्रा हनुमानजी हुनुहुन्छ बजरङबली, जय हनुमानजी कि। ठ्याक्क मूर्ति हेर्न सक्नुहुन्छ यहाँनिर। यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गणेशजी, जय भगवानजी, जय गणेशजी। ठ्याक्क उतापट्टि राम्रो भएको छ। यो अहिले डेकोरेसन बन्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो भगवानजीको मूर्ति। यो बनिसकेपछि एकदम राम्रो देखिन्छ।
अहिले चाहिँ बन्दैछ, निर्माण कार्य हुँदैछ। तपाईँहरूलाई यो फिनिसिङ भइसकेपछि देखाउने छु एकचोटि के कस्तो हुन्छ होइन। अब सर र माथिबाट उता जान्छु। हामी अब मालारानी मन्दिरको दर्शन गरिसक्यौँ होइन। दर्शन गरेर अब हामी ठ्याक्क गुल्मीतिर जाँदैछौँ, अर्घाखाँचीदेखि गुल्मीतिर। ठ्याक्क यो मालारानी मन्दिर भए पछाडि हामी म अनि यो बुढी अनि छोरी यता छिन्, नयाँ गाउँ गुल्मी जाँदैछौँ।
खाना त आउँदै जाँदैछौँ है। अब हामी नयाँ गाउँ गुल्मी जाँदैछौँ।
ठ्याक्क अब तपाईँहरूलाई उता गएर भेट्छौँ के कस्तो छ होइन। ल यहाँ गाउँमा आएर घर आएर यिनले यत्रो काफल टिपेर यहाँ नुन खुर्सानी छ, काफल टिपेर मजाले खान लागेको छौँ है हामीले त। यहाँ सानी छोरी छिन्, यता यहाँ आमा हुनुहुन्छ, यी उहाँ हजुरआमा हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ यहाँ।
हजुरआमा, बुढा, सबैजना हुनुहुन्छ है।
हामी त यहाँ छौँ। ल ठ्याक्क यता जङ्गल छ, त्यहाँ पर काफल छ, यहाँ टिपेर ल्याइदिनु भएको छ यत्रो थालाभरि।
गाइजहरू काफल यहाँ छ है गाइजहरू।
अब खाने हो। देउरारी देउरारी पर बाइक यहाँ राख्नु भन्छन्, हामी त परै जानु नि, हामी कहाँ यता उतै जानु नि। फुल जहाँबाट लगिन्छ त्यहीँ राख्नु पर्ला जस्तो लाग्यो। गाडी यहीँ राखेर ऊ वहाँ राखेर गाडी यहीँ राखौँ। मेरो लिएर आऊ है। म आज घुम्दै घुम्दै यहाँ लुम्बिनी आइपुगेको छु। यो लुम्बिनीको ठुलो वाइट मन्दिर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। ठ्याक्क यो चाहिँ रहेको छ, एकदमै क्लियर सुन्दर देख्न सक्नुहुन्छ तलदेखि माथिसम्म होइन। म यो लुम्बिनीको मन्दिर आएको छु, दामी छ। जय भगवानजी की। यो लुम्बिनीको मन्दिर ठ्याक्क म यहाँ आएको छु। Orgyen Dorji Choling Buddhist Centre Singapore temple रे। ल ठ्याक्क यो एकदमै सुन्दर लुक्स स्वयं हेर्न सक्नुहुन्छ, ब्युटिफुल रहेको छ। सिङ्गापुर UDC monastery. यो जर्मनको रहेछ यो मन्दिर होइन लुम्बिनीमा। ठ्याक्क उतातिर राम्रो राम्रो छ, बिचमा यहाँ पोखरी छ राम्रो। यो सिन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर छ। ल हामी यहाँ आज लुम्बिनी घुम्न आउँछौँ घर गएर। ठ्याक्क अब यहाँ लुम्बिनीको के कस्तो छ म तपाईँहरूलाई देखाउँदैछु। यहाँ छोरी छिन्, अम्बा भेटाएर चुस्दैछिन्। ठ्याक्क एकदमै यहाँ राम्रो फुल छ होइन, सुन्दर भ्यू देख्न सकिन्छ। अर्घाखाँचीदेखि बुटोलसम्म बाइकमा, अब यहाँदेखि काठमाडौँ जाने हो। घुम्दै घुम्दै बाइकमा छौँ, धुलै धुलो भएको छौँ। ठ्याक्क म तपाईँहरूलाई परै लिएर जाँदैछु होइन। यहाँ बिचमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, ठ्याक्क एकदमै राम्रो छ यहाँ पोखरी हेर्न सक्नुहुन्छ। यतातिर अर्को गुम्बाहरू छ होइन, भगवान्जीको एकदमै सुन्दर भ्यू। ए के लिएर आयो? एकदमै सुन्दर रहेको छ नेपाल वज्रयाना महावीर। कृपया।
जुत्ता बाहिर खोल्नु होला भनेको छ यहाँनिर। जुत्ता चप्पल त खोल्न पऱ्यो। जुत्ता चप्पल यहाँ खोलेर स्वाट्ट जानु पऱ्यो भित्र होइन। ठ्याक्क लागेर मैले जुत्ता खोलेँ। अब यहाँ के के छ होइन, महावीर भनिसकेपछि देवी मन्दिरको लागि दुईजनाको टिकट ल्याइसकेको छु। यहाँ टिकट काट्नुपर्ने छ महादेवी मन्दिरको लागि। ठ्याक्क यो महादेवी मन्दिर हो। ठ्याक्क म यहाँ आएर धुप बालिदिइसकेको छु। यहाँभित्र चाहिँ फोटो खिच्न अलाउड रहन्छ होइन। यो लुम्बिनीको महादेवी मन्दिर। यहाँ यिनीहरू छन्। यी कहाँ गएर आयो? को पो भयो? को पो भयो हो र? ए ल, यहाँ भगवान्जीको मूर्ति हेर्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क मजाको होइन। म तल महादेवी मन्दिर पुगेर आएँ। अब ऊ नानी अगाडि पुगिसकेकी छिन्। ठ्याक्क म यो जाँदैछु। यो चाहिँ महादेवी मन्दिर जाने बाटो हो। उहाँ तल धेरै तलै जानुपर्छ कि स्वाट्टै मजाले होइन, धेरै तल जानुपर्छ। मलाई देखेर हाँस्या छन् त्यो नानीहरू। अब हाँस्नेलाई हाँस्न दिनुपर्छ होइन, बहिनीहरूलाई ऊ देखाइदिनुपर्छ। म स्वाट्ट जाँदैछु यहाँबाट होइन। स्वाट्ट अब यतातिर यस्तो छ, हेर्न सक्नुहुन्छ। सिन एकदमै राम्रो छ, ब्युटिफुल सिन छ, सुन्दर सिन छ, हेर्न सक्नुहुन्छ होइन। क्लियर, यता पनि एकदमै क्लियर छ कि। म त्यहाँ पानी लिन गएको थिएँ, पानीको बोतल अनि ठ्याक्क। अब यहाँ पनि रातिमा एकदम सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यतातिर को दृश्य पुरै इन्डियाको ताजमहल जस्तो छ। ल सर हेर्न सक्नुहुन्छ, दामी छ होइन, दामी छ। अब रात परिसक्यो, म चाहिँ स्वाट्टा जान्छु। मेरो बाइक उहाँ छ, छोरी र उहाँ छिन्। ठ्याक्क पञ्चशील अनुशासन अनुसरण गरौँ, पञ्चशील अनुसरण गरौँ रहेछ यहाँ देखेको। ठ्याक्क बुद्धजीको पोस्टर राखेर अब घर जाने, घुम्यो पानी खाने। ल ठ्याक्क मेरो बाइक पनि गाउँबाट आएको, पुरै यहाँ अटो सिस्टम रहेछ, तर म बाइक लिएरै आएको थिएँ। गाउँबाट ल्याएर पुरै हिलै हिलो अर्घाखाँचीबाट आएको बिहान। ऊ झोला बोकेर झोला दुख्यो भनेर मेरो नि मुख रोसेर चोसे। बिहान हिँडेको अहिलेसम्म बाटैमा छु।